गोर्खाल्यान्ड क्षेत्रीय प्रशासक अनित थापाको निर्देशनमा जीटीए सूचना एवं सांस्कृतिक विभागले जीटीएको शिक्षा विभागसित मिलेर आगामी 20 अगस्त भाषा मान्यता दिवसको दिन अन्तर्विद्यालय निबन्ध लेखन प्रतियोगिताको आयोजना गर्ने भएको छ। यसबारे जानकारी सूचना एवं सांस्कृतिक विभागीय अधिकारी भानुकान्त घिसिङले दिएका छन्। प्राप्त जानकारी अनुसार यस निबन्ध लेखन प्रतियोगितामा कक्षा 8 देखि 12औं श्रेणीसम्मका विद्यार्थीहरूले भाग लिन सक्नेछन् र उक्त प्रतियोगिता दार्जिलिङको गोर्खा दुःख निवारण सम्मेलन भवनमा हुनेछ। यस प्रतियोगिताको मुख्य उद्देश्य हाम्रा नानीहरूको नेपाली भाषा र साहित्यप्रति जागरुकता ल्याउनु हो।
नमस्कार, यहाँहरू सबैमा सूचना अनि संस्कृति विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तर्फबाट अभिवादन जनाउँदछु। र यहाँहरूको अघि आज आएका हामी विशेष कारण के छ भने गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका हाम्रा सम्माननीय मुख्य कार्यपाल महोदयले गोर्खाल्यान्ड क्षेत्रभरि रहेका, गोर्खाल्यान्ड क्षेत्रीय अधीनस्थ रहेका विभिन्न पाठशालाहरूमा, विद्यालयहरूमा हाम्रा छात्र छात्राहरूलाई भाषा अनि साहित्यमा उहाँहरूको जागरुकता गराउनको निम्ति विभिन्न परियोजनाहरू लिएर आएका छन्। र तीमध्ये एउटा हो आगामी भाषा मान्यता दिवसको दिन गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, सूचना अनि संस्कृति विभाग साथै शिक्षा विभाग अनि एउटा तदर्थ समिति बनिएको छ। यहाँहरूको सहयोगमा इन्टर स्कुल अन्तर्विद्यालय हामीले निबन्ध लेखन प्रतियोगिता आरम्भ गर्न गइरहेका छौँ। र गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अधीनस्थ रहेको जति पनि स्कुलहरू छन्, दुईवटा जिल्ला दार्जिलिङ अनि कालिम्पोङ अन्तर्गत जति पनि स्कुलहरू छन्, पाठशालाहरू छन्, उनका विद्यार्थीहरूले यसमा सहभागिता जनाउन सक्नेछन्। र यसको निम्ति विभागले फर्म्सहरू पनि तयार गरेको छ र आगामी दिनमा हामी यो फर्म्सहरूबारे यसको अनलाइन पोर्टल पनि हामीले सुरु गर्ने भएका छौँ। यसबारे कसरी यसमा भर्नुपर्ने यो सबै विस्तृत रूपमा हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ। र अहिलेको लागि हामी सम्पूर्ण यो च्यानल हेरेर बस्नुभएका सम्पूर्ण जति पनि महानुभावहरू हुनुहुन्छ, शिक्षक शिक्षिका वृन्दहरू हुनुहुन्छ, स्कुलका हेडमास्टर हेडमिस्ट्रेसहरू हुनुहुन्छ, उहाँहरूलाई एउटा साधारण जानकारी हामी गराउन आएको हो। र आगामी भाषा मान्यता दिवस समारोहमा हामीले अन्तर्विद्यालय जति पनि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अधीनस्थ रहेका विद्यालयहरूका विद्यार्थीहरूमाझ, मैले अघि नै भनिहालेँ, विद्यार्थीहरूमाझ निबन्ध लेखन प्रतियोगिता यो गर्नुको मुख्य उद्देश्य के भने हाम्रो नानीहरूलाई हाम्रो भाषा, हाम्रो साहित्यमा अब चाहिँ अभिरुचि जगाउनु हो। र यसको हामी पहिले हामी महकुमा लेभलमा यसलाई शुभारम्भ गर्छौँ। त्यसपछि जिल्ला स्तरमा हामी यसमा ल्याउँछौँ, उहाँ चयन भएका विद्यार्थीहरूलाई त्यहाँ ल्याउँछौँ भने र यसको अन्तिम र फाइनल भनौँ र यसको निबन्ध लेखन प्रतियोगिताको अन्तिम चरण चाहिँ हामी दार्जिलिङको गोर्खा रङ्गमञ्च भवनमा प्रस्तुत गर्नेछौँ। र यस प्रतियोगिता सञ्चालन गर्नका निम्ति, यस प्रतियोगिता आयोजन गर्नका निम्ति हाम्रा दुईजना संयोजक द्वय पनि हुनुहुन्छ, श्री नवीन गुरुङज्यू अनि श्री सदीप प्रधान भाइ पनि हुनुहुन्छ र यहाँले पनि तपाईँहरूलाई यसबारेमा जानकारी गराउनुहुनेछ।
नमस्कार। यसमा हामीले यो खुला निबन्ध प्रतियोगितामा विशेष गरेर कक्षा 8 देखि लिएर 12 सम्मका विद्यार्थीहरूलाई चाहिँ नि सामेल गराउने भएका छौँ। अनि यसमा अघि सरले भनिहाल्नुभयो, यो जिल्ला, दुईटा जिल्लाको जति पनि विद्यार्थीहरू छन्, हाई स्कुल, जुनियर हाई स्कुलदेखि लिएर निम्न माध्यमिक विद्यालय, माध्यमिक विद्यालय र उच्च माध्यमिक विद्यालयका विद्यार्थीहरूले भाग लिन पाउनेछन्।
विशेष गरेर यो प्रतियोगिता चाहिँ हामीले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले किन आयोजना गर्न लागिरहेका छौँ भन्यो भने हाम्रा विद्यार्थीहरूमा आफ्नो भाषा, साहित्य, संस्कृतिप्रति अलिकति उनीहरूको झुकाउ राख्नलाई पनि यो प्रतियोगिता हामीले आरम्भ गरेका हौँ। र आउँदो दिनहरूमा पनि हामी यसरी नै अन्य साहित्य विषय, कविता, कथा विषयमा पनि यस्ता प्रतियोगिताहरू आउँदो वर्षहरूमा हामी आयोजना गर्नेछौँ। र यस वर्ष चाहिँ सरले अघि नै भनिसक्नुभयो, सम्पूर्ण गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनभित्रका विद्यार्थीहरूलाई लिएर यो प्रतियोगिता आयोजना भइरहेको छ। र अघि नै हामीले यहाँ जानकारी गराइसकेका छौँ र भोलिदेखि नै हामी एउटा गुगल फर्म बनाएर हामी प्रत्येक विद्यालयहरूमा पुर्याउनेछौँ। र त्यसको निम्ति हामीले आउँदो दिनहरूमा फेरि सभाहरू यसरी नै गरेर र अगस्त महिनामा हाम्रो जुन भाषा मान्यता दिवस हामीले यहाँ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सूचना अनि संस्कृति विभागले जुन यहाँ कार्यक्रम गर्नुहुनेछ, त्यो कार्यक्रममा उहाँहरूलाई पुरस्कृत गर्ने, पारितोषिकहरू वितरण गर्ने कार्यक्रम त्यही हाम्रो भाषा मान्यता दिवसको दिनै हुनेछ भनेर।